दर्शक साथीहरू, आज हाम्रो यहाँ जनहित माविको प्रअ नवराज चपागाईजी हुनुहुन्छ र
यसमा हाल्नु है भुट्नु।
उहाँले मकै
उहाँले आज चाहिँ हामीलाई एकदमै मकै कसरी एकदम हामीले मिठो भुट्न सकिन्छ र कसरी हामीले मिठो बनाउन सकिन्छ यसको विषयमा उहाँले विशेष किसिमको जानकारी दिँदै हुनुहुन्छ।
मलेरिटी मकै
हामीले सामान्यतया त यस्तो टाउकीहरूमा भुटिन्छ र उहाँले चाहिँ यसलाई क्यान्सल गरेर यसरी भुट्न खोज्दै हुनुहुन्छ।
त्यो अलि त्यो चलाउने अलि उदाउनु न।
र मैले हाम्रो नवराज सरलाई हाम्रो यो सामाजिक संसार युट्युब च्यानलमा स्वागत गरेँ।
चलाउने त त्यहीँ छ नि त, देऊ न।
सर नमस्कार छ हजुरलाई।
ए उहाँले बरु खसी ससी काट्ने आइडिया
नमस्ते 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 हजुर।
यो मकै चाहिँ आज हाम्रो कन्टेन्ट रहेको छ। यो मकै चाहिँ हामीले कसरी हामीले चाहिँ मकैलाई स्वादिष्ट र मिठो भुट्न सकिन्छ?
अब तपाईँले देखिसक्नु भएको छ,
घर केटी पकाउने खसी काट्ने भनेपछि खुसी हुने।
हजुर।
हलुका चाहिँ नि घिउ राख्ने। अब यो राम्रोसँग चाहिँ नि भन्छ नि तातिसके पछाडि मकैहरू राख्ने
हजुर हजुर
अहिले सोधिन्छ नि
र राम्रोसँग चलाइराख्ने, नछोड्नु हुँदैन है, डढ्छ फेरि ताउती हुन्छ, चलाएको चलाइरहने।
हजुर। यो फुल भिडियो हामीले आज यहाँ लिनेछौँ हजुरको।
यो तपाईँले कसरी मिठो हुन्छ भन्ने यो इन्टरभ्यू लिनै पर्दैन, प्र्याक्टिकल हेर्नुहोस् देखिहाल्नुहुन्छ नि, होइन?
हजुर सही हो, सही हो, एकदम सही हो।
अलि यो घिउ पाउँदैन दिनु परेन।
अब उहाँले हामीलाई प्र्याक्टिकली देखाउँदै हुनुहुन्छ कसरी चाहिँ नि अब हाम्रो मकै एकदम मिठो हुन्छ है।
औ
उहाँले यो मकै भन्दा पनि खसी काट्नमा एकदम एक माहिर सिपालु
हजुर हजुर।
जम्मै माएर हो।
होइन, तर घरमा गएर चिया पनि पकाउनुहुन्न नि, त्यो कुरो फेरि ख्याल गर्नु है। यस्ता बाहिर घरभन्दा बाहिरकै काम जति नि गर्ने, घरभित्र गएर कसैलाई पनि चिया पकाएर नदिने एक कप चिया।
होइन, उहाँले आफ्नो क्षेत्रमा पढाउने काम र जुन पढाएको काम राम्रो गरे हामीलाई हुन्छ।
त्यही हो, पढाउने काम हो, तर आफ्नै घरमा गर्ने काम चाहिँ जिरो, घरमा गर्ने काम जिरो।
यो युनिफर्म कसले दियो त नि घरको फेरि?
होइन, त्यो गर्नुहुन्छ होला, तर हजुरले गफ हानिदिनु भयो होला। यस्तो मान्छेले गर्नुहुन्न, यहाँ यत्रो समाजमा चाहिँ पकाएर खुवाउने मान्छेले घर त अवश्य गर्नुहुन्छ नि।
ठुला उठ्ने भए चाहिँ थोरै राख्नु पऱ्यो।
झन् बुढीको माया हुन्छ अनि।
अहिले म्याडम
दिएर
हो
ल
ए ठुलो घान भयो
चलाउने चलाउने चलाउने।
अब चलाउने त्यो होइन, उ त्यो छ,
खै चलाउने उ त छ।
ओ ढुम्राले चलाए।
हो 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 हो,
अच्छा अच्छा, भेरी गुड। ल यति भएपछि
यो ठिक छ। ल
चलाउने तरिका देखाउनु न, चलाउने कसरी बनाउने भन्नु,
होइन, यहाँ अब सबै होइन, उहाँले बताउँदै हुनुहुन्छ बिस्तारै।
होइन, बताउनै पर्दैन, यहीँ हेरौँ न। त्यही हेरेपछि अहिले झुरुम झुरुम खाने चाहिँ नि तपाईँहरूको।
चलाउन देखाउने
आज हिँड्दै गएर खसी ल्याउने भन्नुभएको थियो,
हो खसी त दुइटा पाएको छु है खाने भने चाहिँ, एउटा नि दिन्छन् नि म गएपछि उचाल्ने हिँड्ने।
एउटा नदिने अरे होइन?
अहिले आउँछु भन्दै सिद्धिएन,
कति केजीको छ?
अहिले आउँछु भन्दै सिद्धिएको नि। 12-15
हाम्रो म्याडमहरू यहाँ भाइहरू सबैजना चाहिँ बसेर
कति भनिरहेको मूल्य?
ल्याउने, अब किला हिसाबमा काट्ने, भुट्टा खाने।
आज हामीले सरले भुटेका मकैहरू हाम्रो ठुलियाले पनि हेर्नुभएको छ है, होइन? हाम्रो ठम ढकालजीको मम्मी हुनुहुन्छ हाम्रो ठुलिया, उहाँको आमा, यी नाति। के छ नाति खबर?
ठिकै छ।
आज त्यो सरले भुटेका मकै खाने होला नि, के गर्ने हो?
नरे अन्त मलाई मन पर्दैन कि
ल ठिक छ,
मन पर्दैन
यो भिडियोमा देखिन मलाई मन पर्दैन।
मलाई नि मन पर्दैन पर्नु त। अब उहाँले रहर हरिहाल्नु भयो, उहाँको चाहिँ नि रहर।
त्यही हो। अब यसमा सर होइन, अब यसमा आगो कतिको फुक्नुपर्छ, तापक्रम कस्तो चाहिन्छ, बढी भयो भने डढ्छ कि के छ?
हजुर आगो ताक्रमको त अब त्यो ठ्याक्कै यही भन्ने हुँदैन।
हजुर हजुर।
अब तपाईँको जति ताक्रम बढी दिनुभयो त्यति बढी चलाउनु पर्छ यसरी।
ए धेरै ताप, त्यो त धेरै तापक्रम भयो भने डढ्ने हुन्छ र थोरै भयो भने पनि पाक्दैन।
हो त्यही हो, नडरोस् भन्ने हिसाब किताबले। औ ताक्रम धेरै भयो तर यो चाहिँ नि चलाउने काम हातको प्र्याक्टिकल कम गरियो भने डढ्ने सम्भावना बढी हुन्छ।
भनेपछि हातले हामीले जति सक्दो र्याइ र्याइ रिगाउनु पर्यो, छोड्नु भएन।
छिटै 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 छोड्नु भएन।
यो मकै हाम्रो पहेँलो मकै होइन, गाउँघरको।
हेर्दा त त्यस्तै छ।
त्यही हो।
त्यस्तो छ। र सरको यो एउटा चाहिँ सम्झना पनि हो र उहाँको धेरै विद्यार्थीहरूले पनि यो भिडियोलाई हेर्नुहुनेछ। जति स्टुडेन्टहरूले हेर्नुभएको छ लाइक कमेन्ट गर्नुहोला।
यसरी भुटेर खान, यसरी भुटेर खानुहोस्, पेटलाई पनि राम्रो हुन्छ होइन, स्वास्थ्यकर पनि हुन्छ।
हजुर।
अब डढेकोले त तपाईँको खाइसके पछाडि त फेरि टोइलेट जाने ठिक पारिहाल्छ के अरे होइन। त्यसैले चाहिँ होइन खाना त बनाएरै खानु पऱ्यो नि।
अहिले हाम्रो स्टुडेन्टहरू कति हुनुहुन्छ अब यता स्कुलतिर पनि हल्का गफ, यता स्टुडेन्टहरू केटाकेटीहरू कति छन् अहिले विद्यालयमा टोटल?
हुनुहुन्छ र केटाकेटी नै?
हुनुहुन्छ र केटा।
ए मलाई सोध्नु भयो हो?
हजुर हजुर।
ए म त लाइभमा आएका हुन् कि केटाकेटी भनेर चाहिँ
भुटे दुई तिनजनाले चलायो,
होइन, त्यसरी होइन,
मोर देन 200।
200 हुनुहुन्छ।
त्यो फोटो खिचेको क्या, दुई तिनजनाले चलायो, तिमीले
त्यसमा एक कक्षाबाट हाम्रो 10 11सम्म छ कि
10 10 10
चलाउँछ जस्तो
10सम्म अरे?
10
10सम्म छ। हाम्रो टिचरहरू कति हुनुहुन्छ?
15 15।
हजुर, 15 हुनुहुन्छ। अब उहाँहरू सबैजनाले यो भिडियो हेर्नुहुन्छ कि
सबैजना म्याडमहरूले, म्याडम बढी
म्याडमहरूले पनि
ल मैले पनि
हुनुहुन्छ के अरे?
हेर्नुहुन्छ अनि विद्यार्थीहरूले पनि हेर्नुहुन्छ।
चलाउँछु खिचै।
ल ठिक छ। आमाले पनि सहयोग गर्नुभएको छ।
ल हाम्रो ठुलियाले भने
केलाई हो यो आमाले गरेको? फेरि अझै अझै राम्रो बनाउनु होला ऊ।
यो खोइ
यो आमाले यो त भिडियोमा आउन पनि हो।
होइन, यसले खिच्न हो, मलाई त कहाँको।
आमाले यो मन परेन कि ढुङ्गालु भयो।
यहाँ चाहिँ मैले खिच्दिने अरे के ठुलियाको।
बस धेरै राम्रो। ल ल खित्दिनँ खित्दिनँ।
ल है ठुलिया खिच्दिएछु है हजुरको।
ल ल ल,
ल एकदम ठुलियालाई पनि एकदमै चाहिँ भिडियोमा आउन रहर छ। र हाम्रो यस्तो 90 वर्षको आमाले यस्तो मजाले मकै भुट्नु भएको छ। साथीहरू सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। यो प्रविधि चाहिँ आज हाम्रो नवराज चपागाई सरले चाहिँ ल्याउनु भएको है। यसरी कराईमा हल्का घिउ हाल्ने, तेल पनि होइन साथीहरू, भैँसीको घिउ अथवा गाईको घिउ हाल्ने, महँगो बसाउने खालको। अनि ठिक्क आगो फुकेर सर यसरी चाहिँ कराईमा
अब
ल हेर्नुहोस् पड्किरहेछ
भुट्ने हो।
छोप्ने बेला भयो,
हल्का हल्का।
अब पड्किन पनि सुरु गर्यो। अब हजुरको हात पोल्छ भयो, छोडिदिनु। अब सरले भुट्नुहुन्छ
छोप्न परेन।
सनिका
आजको यो सबै।
ल ल अर्को आए, फेरि अर्को कमान्डर आए।
फेरि अर्का कमान्डर बाबु आयो।
सुत्तो सुत्तो मकै यो चिच्चिन्छ।
ल ठिक छ, यसरी है। होइन अब भिडियो एकदम राम्रो खिचेको छु मैले। अब हाम्रो सरको र अरू केही जानकारीहरू छन् भने सर दिनु सर।
छैन छैन, यसैले प्रष्टैरहेको छ यो चाहिँ नि, क्लियर छैन।
अब हजुरको
धेरै थेरमहरू पनि लाउनु पर्दैन, सामान्य छ।
सबै प्र्याक्टिस पर्दैन, सामान्य रुल्सबाटै हाम्रो।
तिनी सुरु भइसक्यो, जानु नुन
अब हलुका नुन हालौँ होइन, अनि बल्ल राम्रो हुन्छ अझै।
नुन ल्याम नुन
ल यता नुन ल्याउनु अरे, नुन थोरै। ल अब भाइ गयो नुन लिन। ल तिमीले ल्याउ कान्छ नलोटिकन। यसको स्वाद चाहिँ घिउ र नुन होइन, त्यो भइसकेपछि मिठो हुन्छ होइन सर।
बेस सबै राम्रो मिठो।
ल है हाम्रो विद्यार्थीहरू अब चाहिँ सबैजनाले फेरि सर मकै भुटेर खुवाउनु मन लाग्छ है हजुरलाई फेरि भोलिबाट
अब ल्याए झन् घर लग्यो भने त म भुटेर खुवाइदिइहाल्छु नि, ठुलो कुरै भएन नि।
हो। ल ल ल ल
हेर्नुहोस् कति राम्रो देखिसकेका छन्। कालो भन्ने चिज तपाईँले अहिलेसम्म देख्नु भएको छैन नि होइन?
देखेको छैन, देखेको छैन, एकदम
छ त कालो?
क्लियर देखेको छु मैले।
अब पाकिसक्ने बेला भइसकेको छ।
होइन उहाँले जान्नुहुन्छ, उहाँको टाइमिङ छ कि
फेरि चर्को बनाउनु होला।
के भन्नु अब
त्यत्रो विद्यार्थीलाई ह्यान्डल गर्ने पढाउने मान्छेले नुन अड्काल्न सक्नुहुन्न त नि।
के हाल्ने हो नुन? थोरै थोरै
तिमीले नहाल है कान्छ फेरि त्यहाँ हस्केर, तिमीले शरीरमा नहाल न, त्यता हो हाल्ने।
हाल्दिनँ, मलाई आउँछ। त्यति बिजत नहान्नु र हेर खटिया भयो।
विजेत
के हालेको नुन?
30 ओभर हो
विजेत
हँसेको भनेको
हजुर केले ढाक्ने हो?
अनि डढी जान्छ फेरि तल। र
होइन ढर्छन् सरको।
यो अलि धेरै घिउ हालेको भए त्यसो गर्न मिल्थ्यो। घिउ कम छ, जम्मै चाहिँ सोचिसकेको छ।
अलि चाउलो थपत्तो दाउरो थप।
घिउ कम भयो भने डढ्ने सम्भावना हुन्छ। त्यो हामीले यत्तिकै चाहिँ नि हाँडीमा राखेर भुर्र आफै उठ्छन् नि, ती मकै कस्ता हुन्?
तिनलाई मुरली भन्छन्।
सर मुरेली मकैहरू होइन, ती चाहिँ यसरी भुटिराख्न पर्दैन।
मुरली पर्दैन त चाहिँ तपाईँको सिधै अलिकति चोखिन भन्छ नि, घिउ अथवा तेल राखेर सर हालिदिएर छोप्दिएपछि त भइहाल्यो नि।
ए मेरो भाइ, हात कति चिच्याउँछ।
फेरि त्यो बालुवामा भुट्ने कस्तो हो? फेरि त्यो बालुवामा पनि भुटेको देखाएको छु कि मैले,
त्यो त अर्कै खालको मकै त यही हो,
यो मकै त्यो मिल्दैन होला त्यसमा चाहिँ, त्यसबाट अलि
मकै भिजाएर अनि भुट्ने हो।
भिजाएर भुट्ने हो।
यही मकै हो क्या भुट्ने,
आगो कम्ती भयो नि।
त्यो ती फेरि भिजाएर हो बालुवामा भुट्ने, अनि फुला उठ्छन् हो।
भिजाउने अनि भुट्ने हो।
उठ्दैनन्, फुला उठ्दैनन्, खाँदाखेरि कमला हुन्छन्।
फुला त उठ्दैन, ठेलै हो मिठो।
ए ठेला हुन्छ नि, तर मजासँग पाक्छ छेउछाउ।
होइन। अघि तपाईँले खाएको र यसमा पनि अहिले तपाईँले हेर्न सक्नुहुन्छ, डिफ्रेन्सेसहरू छुट्याउन
नुन हाल्नुभयो?
छैन, टाइम लाग्छ,
सक्नुहुन्छ नि त, कतिको कमालो हुन्छ भन्ने कुरो
सक्छु,
नेट आउनु टाइम लाग्छ।
नै यहाँ क्लियर हुन्छ क्या अहिले।
एकदम सही हो। अनि नुन हाल्नुभयो?
अब लगभग लगभग हाल्ने बेला हुन लाग्छ, तयारी हुन लागेको अवस्था छ। त्यो चाहिँ मैले रेडी गर भन्न खोजेको अघिको।
हजुर। मैले फुल भिडियो खोजे चाहिँ खिचेको छु, हामीले खाएको स्वाद पनि खिचिनेछ। अब यहाँ साथीहरूले एकदम महँगो, म त यहाँ झन्
बसाइरहेको छ मकै, महँगो आइरहेको छ। अब तपाईँ चाहिँ नि अगाएको भए तापनि अब यो अलिकति मकै तपाईँले फेरि खानुहुनेछ।
यहाँ भिडियो खिच्नको लागि झन् नजिक बसेको। ल आज हजुरको चाहिँ नि यस्तो होइन, हातले राम्रोसँग खिचेर यस्तो चाहिँ नि अब प्रधानध्यापक जस्तो मान्छेले मकै भुटेर खुवाउँदा त छुट्टै मिठो हुन्छ नि, हुँदैन अङ्कल?
अहिले एउटा दाउरो थप्छ सानो।
सर यो हेर्नुहोस् त यहाँ कस्तो देखिरहेको छ अहिले, यो कालो सालो यताउति केही छ
हजुर प्रले खिचेर चाहिँ छैन छैन, एकदम अहिलेको जस्तो छैन, क्लियर छ है। हेर्नुहोस् है साथीहरू, मकै चाहिँ पाकिसक्यो तर मकै चाहिँ सेतै छ के।
तर क्लियर छ, पाकिसक्यो। अब
हजुरले यो विधिलाई फेरि मैले एकचोटि दोहोऱ्याएँ साथीहरू।
यी राता मकै हुन्छ,
कराई सफा खालको कराई, त्यो कालो खालको होइन, त्यसले घिउै सोस्तिन्छ अनि त्यसको कालो निकाल्छ। यस्तो सफा खालको कराईमा थोरै घिउ दल्ने, अनि त्यसपछि मकैलाई यसरी चलाइराख्ने, ठिक्क आगो लगाउने र आगो तल बले
हल्का बलिरहेको छ,
बले ठिक्क हल्का बले,
आत्तिनु हुँदैन, जे कुरा राम्रो बनाउँछ
होइन
ल्याउनु क्या आउँदैन।
भने आत्तिनु भएन।
आत्तिनु त भएन, आत्तियो भने त फेरि हाम्रो काम क्लियर हुन्न।
अनि समाप्त हुने बेला नुन।
ल हाल अलिकति नुन झिक।
होइन नुन अब उहाँलाई अर्कालाई दिनु त।
पछि नुन अलिक पछि राखे नि हुन्छ,
धेरै पर्दैन, थोरै थोरै भयो हुन्छ बाबु।
के हाल्ने हो?
डल्ला नुन थोरै राख।
नुन चिनी हाल्ने हो भने हालौँ के रे?
चिनी कहाँ हुन्छ? ल हल्का नुन,
के भन्नु आएको क्या
हो
भयो
हजुरले?
धेरै होइन, हल्का।
भयो भयो बाबु।
भयो।
भयो भयो भयो।
मसला नै हाल्ने हो?
मसला त पहिल्यै जिरा पड्काउनु पाएको भए राम्रो हुन्थ्यो।
हो है, जिरा फेरि डढ्दैन र पहिले पड्काउँदा
त्यो होइन, पछाडि त कहाँ झर्छ र, सुरुमा पड्काउने चुर्र पानी अनि मकै हालेपछि त उयो हो नि त्यसको।
त्यसको स्वाद मिठो हुन्छ। ल हाम्रो आन्टी पनि चाहिँ हाम्रो म्याडम पनि आउनुभएको छ।
मकै पोखिएर उता कसले पोख्यो?
म्याडम र हाम्रो सर चाहिँ दुवै दाम्पत्य पनि हुनुहुन्छ, उहाँहरू एउटै स्कुलमा पढाउनुहुन्छ होइन। ल है, अब पाकिसक्यो है साथीहरू।
पाक्यो, अब खाना रेडी हुनु।
अब हाम्रो विद्यार्थीहरू सबै म्याडम सरहरूले हाम्रो आज चाहिँ नवराज सरले चपागाईजीले
क्यार्ने छोप्ने होइन,
मकै भुटेको दृश्य हाम्रो चाहिँ हेर्दै हुनुहुन्छ।
ल चाखौँ त, पाके पाकेनन्। अब चाख्नु भएको छ उहाँले भनेर नि देखाउनु पर्यो।
अलिक कहाँ त्यो ऊ गर्ने बित्तिकै मुखमा हाल्ने त नि बाबु, पोलिहाल्छ नि, एकैछिन यताउता खेलाउने हो नि।
फुल उठ्नु होइन।
अब भयो, अब पाके।
चाख्नु चाख्नु भन्ने चाहिँ मुखमा हाल्नु।
ए
फुला किन उठ्न पर्यो र?
होइन राम्रो, ए काँचा होला नै, काँचा होला नि सर।
म त फुल उठ्न
होइन, हुँदैनन् हुँदैनन्, यो त अघि नै हो पाकेको त, अब त पाक्यो पाक्यो पाक्यो।
ल अब भयो, यसलाई निकालौँ त।
खोइ कता गयो भिडियो?
पाक्यो ल बेस।
फुल उठ्नु भन्दा हेर्दै हेरेको के
ल साथीहरू,
उहाँले हेर्दै
ल साथीहरू अब चाहिँ अब लगभग अब पाकिसक्यो है।
अझै भएका रहेनन् यार, के अरेको?
पाक्यो पाक्यो
एक घाम हुन्छ, एक घन्टा लाएर नि हुन्छ।
होइन पाक्यो सर, पाक्यो अब, र अब नभुट्नु भयो, अब भयो सर, अब पाक्यो।
पाक्यो क्या पाक्यो। ल निकालाउन के ल्याउ खै?
ए पाके छैन, पाके छैन।
होइन पाक्यो के, हेत्तेरी डढिस
पाक्ने
अब त एकछिन एकछिन चलाउनु एकछिन।
उहाँ, यो त पुरै सेतो आउँछ क्या, होइन डढ्दैन क्या यो त अघि नै पाकिसक्यो
अझै पाके।
काका उतार्ने
कि।
यसमा हाल्नु।
भाँडो ल्याऊ फेरि हात डल्ला।
ल त्यो सर यो पाक्यो है। खै बाबु त्यो समात्ने केही ल्याउन
पाक्यो
समाति भाँडो चाहियो।
हो, त्यो पन्जा दिए नि हुन्छ, त्यो पन्जा
ल ल ल पाक्यो,
छिन्। हामीले चाहिँ भुटिसकेपछि अब यो रेडी भइहाल्छ साथीहरू। र यसको स्वाद पनि हामीले लिन्छ सबैजनाले। अब लगभग अब हाम्रो रेडी हुन लाग्छ।
गर्नै नसकिने मिठो छ भनेको के?
ल ल अब हेर्नुहोस् है, अब एकदमै नजिकबाट देखाइरहेको छु मैले। वास्तवमा कराईमा मकैहरू कसरी चाहिँ नि दायाँ बायाँ गर्छन्। यो भिडियोहरू यति अर्ग्यानिक हो नि साथीहरू होइन। हजुरहरूले यसरी गाउँघरमा चट्ट यस्तो चुलोमा होइन, यस्तो आँगनमा बसेर अब उहाँ फेरि चाहिँ हाम्रो प्रअ सर चट्ट हामीलाई चाहिँ ल मकै म भुटेर खुवाउँछु भन्नुभएको छ। योभन्दा ठुलो खुसीको कुरो के हुन्छ र भोलिदेखि त हाम्रो विद्यार्थीहरूले कतै सरलाई फेरि मकै भुटेर खुवाउनु चाहिँ भन्न बेर छैन है सर, होइन?
ठिक छ।
खुवाइदिनुहुन्छ नि सबैजनालाई।
बेस किन नखाउनु।
ल ल
आऊ यता कुखुरा हेर्न आऊ।
चाहिँ हाम्रो मकै अब हाम्रो मकै यहाँ पाकिसकेको छ।
अब रेडी हुन लागेको छ।
ल अरू थाल ल्याउनु बाबु, जाउ सर थाल ल्याउ त। ल अब यहाँ बाबुले थाल ल्याउँछन्। अब हाम्रो सरले मकै फिनिस बनाउनु भयो है, पाकिसक्यो है। हाम्रो सबैजना साथीहरूले उहाँलाई जतिले चिन्नुहुन्छ कमेन्ट गर्नुहोला र चाहिँ नि लाइकहरू गर्नुहोला।
तरुल ल्याएर हुन्थ्यो नि कान्छ।
तरुल त अब आज खनिएन, भोलि खनौँला नि तपाईँ आउनु न।
निकाल्नु, म निकाल्छु।
ल अङ्कल भोलि तपाईँ कसेर आउनु त खन्नलाई। ल अब पाक्यो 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 पाक्यो।
अब पाक्यो ल
अब त्यो 19को नि त।
ल
ल हल्ला छ पोल्छ कि न हल्लाउन पर्दैन यार,
सरको तारिका नि यो। ए
ल अब
त्यो पोल्ला उता। हाम्रो सरले रेडी बनाउनु भयो है। ल सर हजुरले चाख्नु त एकपल्ट कस्तो छ, म नि खान्छु है। खाऊँ त साथीहरू।
सुपर छ, सुपर छ ल अर्ग्यानिक मकै भुटाई
यस्तो मिठो मकै म फोटो खिच्छु है।
अलि थाल देखाउँ न।
ल ल सर कस्तो रहेछ मकै?
सरको रायले
अब हजुरले नि भुट्नुभयो,
उटपटाङ नबोल्नु है त्यहाँ।
ल ल खै
एकदमै स्वादिष्ट।
स्वादिष्ट। ल यहाँ हाम्रो ठम ढकालजीले होइन पहिला चाख्नुहोस् न कस्तो छ।
होइन राम्रो छ यो जाडोमा। अझ यो मकैमा एउटा दुइटा भट्टहरू मिसाएर ट्याक्क खाने भने यो स्वास्थ्यको लागि पनि एकदम लाभदायक हो नि।
ठिक छ। र त्यो मकै चाख्नु त कस्तो छ? जुरुम्म मिठो छ होइन?
धेरै राम्रो, धेरै मिठो मिठो।
एकदम मिठो चाहिँ मान्नुभयो उहाँले पनि। यता हाम्रो उहाँले चाहिँ कस्तो मान्नुहुन्छ है, हाम्रो पनि खानुभयो कस्तो रहेछ स्वाद?
अति मिठो
एकदम मिठो छ। त्यो चाहिँ नुन आहा घिउ आहा।
हल्का
सबै।
ल ठिक छ। र हाम्रो म्याडमले कस्तो मान्नुभयो? ल मेकान्छ तिमीले कस्तो लाग्यो?
अति सुन्दर, शब्दमा बयान गर्नै नसकिने।
ल हाम्रो यहाँ काकालाई दिनु त, काकालाई, काकालाई काकालाई
काकालाई काकालाई खै अलिकति ल्याउ न।
ल काकालाई लडिदिनु त।
म बाँड्दै हेर्ने मान्छे हुँ के।
शब्दमा भए नसकिने।
अहिले भने कुरुम कुरुम भयो अहिले मिठो छ, म त मिठो छ।
ल काका चाख्नु त मकै कस्तो छ?
मिठो भए त हाल्नु फेरि।
ठिक छ। यो त मोहीसँग अथवा दहीसँग खाने भने मिठो हुन्छ।
हाम्रो कान्छालाई
ल हाम्रो कान्छ, हाम्रो कान्छ यता देखिन्न।
हजुर हजुर,
ल मकै चाखेर त कस्तो छ हाम्रो सरले भुटेको?
मकै खाएर नि भ्याइने त आएनन्। बाबु जान्छ घर।
ठिक छ बाउ?
मेरो
यो टिकटकमा काम गर्दै हो? हस् ल ल, टिकटकमा सफल हुनु त्यो शुभकामना छ।
गुलियो भनेर
ल सर,
लानु परेन।
ल हजुरले हामीलाई चाहिँ मकै भुटेर देखाएर खुवाउनु भयो र चाहिँ यसको लागि हजुरलाई धेरै धेरै
हजुर,
यो मकै घर लानुहुन्छ कि
धन्यवाद।
thank you so much.
अलिकति घर भएकोले त होइन।
र हजुरको विद्यार्थीहरूलाई सबैलाई सब्सक्राइब र लाइक गर्न भनिदिनु होला है।
घर लाने हो?
हस् हस्, होइन गरिहाल्छ नि, यति देखिसके पछाडि गरिहाल्छु।
ल हस् हुन्छ है त। ल यसको स्वाद पनि एकदम मिठो छ।
हस्,
यहाँ यो मकै पाकेकै छैन,
अङ्कल
के हो त्यसो नभन्नु न, पाकेको मकैलाई झुटो बोल्ने यार।
यता हेर्नु न, यता हेर्नु, सबैको अनुमान लिनु न, सबैसँग जाँदै कस्तो लाग्यो भन्दै लिनु न जानु।
मिठो छ,
खतरा मिठो रहेछ, मलाई मन पर्यो।
कस्तो भन्नु हो,
अझ पाकेको छैन।
केही बेर लाग्छ होइन, त्यो हल्का सेलाएर झुरुम्म हुन दिनुपर्छ क्या,
हजुर, त्यसो हो नि।
पानीया लड्डु बन्नु लाग्छ।
अलिकति सेलाएर यो नि झुरुम्म हुन दिनुपर्छ क्या।
सबैको अनुमान लिनु न।
सकेर जाने है
खानु त कस्तो छ
मिठो छ
राखेको नि कसैको अहिले।
उहाँको?
मेरो
र आन्टी कस्तो छ?
त्यस्तो डराउने होइन के, यो डर होइन
चाम्रो है नि। कस्तो छ त
कसो
हेर्दा राम्रो छ, हेर्दा राम्रो छ, स्वास्थ्यको लागि हानिकारक छ।
होइन, नपाके अझ अलिकति बेर पकाऊँ न, त्यो ठुलो कुरै भन नि।
मलाई सोध्नु न।
बाबु कस्तो छ?
यो मकै यहाँभन्दा मिठो मैले पकाउन जानेछु।
अझ
यस्तो खत्तम, यति खत्तम मुखा हान बनेन मिठो।
सर अब भोलिबाट घरै आउनुहुन्न।
त्यो काट्नुहुन्छ भने भनिदिन्छु,
खानुहुन्छ उहाँले सबभन्दा राम्रो खसी काटेर पकाएर हामीलाई खुवाउने भने सबभन्दा राम्रो खुवाउनुहुन्छ। ल।
अहिलेको काट्ने म फेरि भनिदिन्छु।
काट्छु कि त
होइन, अझ अलिकति त पाक्नै रहेछ, थोरै पाक्न
ल लानु फेरि आउनुपर्छ।
होइन, यो चाहिँ सेलाउनु दिने भने
फेरि सोध्नु त म डेन्जर दिन्छु।
होइन, थोरै थोरै अझै थोरै पकाउने भने धेरै चाहिँ झुरुम झुरुम हुन्छ
यो झुरुम्म हुन्छ क्या।
मलाई फेरि सोध्नु न।
क्या।
कस्तो छ भन न?
यति मिठो मकै त मैले मम्मीले पनि भुट्न सक्नुहुन्न मेरो।
हो।
हो
मम्मीले त के भुट्नु र अब
अहिले त ड्यास दिएको, अहिले त राम्रै भयो।
भन्नु पऱ्यो, अझ अलिकति बेर पकाउँ न।
मैले भुट्छु यहाँभन्दा राम्रो।
अब त बन्द गर्नु।